जोरले नमस्ते, welcome back to my channel. It's me Shanti Roka Magar from प्युठानबाट। अनि सबैलाई आज विजया होइन विजया सबैजनालाई ह्याप्पी तिहार छ। अनि आज चाहिँ भाइ टिका, अनि हामी चाहिँ आज भाइहरूले टिका लगाउने एक दिन दाइ भाइलाई। अनि हामी चाहिँ अहिले मैले चाहिँ लिपेँ सफा गरेँ घर। अनि अब चाहिँ म के भन्छ यो आँगनहरू लिप्नु छ यो। अनि लिपेर चाहिँ हामी फुलहरू, मैले फुलको के अरे हिजो हामी चाहिँ भैली खेल्न गएको थियौँ नि त, अनि त्यही भएर त्यो फुलहरू माला चाहिँ उन्न पाएन कि। अनि अब चाहिँ म यो आँगनहरू लिपेर चाहिँ फुल माला उन्छु। अनि हामी फुल माला उनेको छैन थियौँ कि हिजो चाहिँ त्यो फुलहरू चाहिँ टिपेर सिधा पार्छौँ नि त एक दिन रातमा, अनि त्यो सिधा पारिसकेको थियौँ। अनि अहिले चाहिँ म यो लिपेर चाहिँ फुलमाला उन्छु। अनि त्यसपछि हामी फेरि टिकाहरू चलाउने। अनि हुन त अब टिका चाहिँ भाइ टिकाको साइड चाहिँ अब उमाहा उडेर गएको भयो पर गोबर लिन जानुभयो। अनि त्यो के भन्छ 11 बजेर 47 मिनट 48 मिनटमा छ अरे। अनि त्यो हामी चाहिँ त्यति बेलासम्म हामी सबै काम भ्याउँछौँ सक्छौँ। अनि त्यही हो आजको दिन के कस्तो हुन्छ, भैली खेल्न जानुपर्ने हुन्छ। हिजोको भैली खेलेको भिडियो थोरै तिनो बनाएर राखेको छु, त्यो चाहिँ हेरिदिनु होला। अनि सो आजको दिन पनि के कसरी बित्छ हजुरले रमाइलो। अनि त्यो के भन्छ अब देश विदेशमा रहनुभएको साथीभाइहरूले चाहिँ अब कस्तो रमाइलो गर्नु मिल्दैन नि त अब त्यतातिर चाहिँ। अनि त्यो हामी चाहिँ गाउँघरमा नेपालमा कस्तो रमाइलो हुन्छ भन्ने देखाउँछौँ, हेर्नु ल बसेर सुतेर। अनि त्यही हो, अब अन्तिमसम्म हेर्नु ल। अनि म चाहिँ अब यहाँ काम गर्नुपर्ने हुन्छ, घाम पनि माथि माथि आइसक्यो। ल एकछिनपछि भेटौँ ल। सफा पानी तारिदियो टक्क लगाएर। आज चाहिँ यस्तो के भन्छ बादल गरिरहेछ, खै के यस्तो बादल गरिरहेको यो उमा पनि मौसममा पनि आजभोलिको मौसममा पनि यस्तो बादल गरेको छ, पानी आए पनि भैली खेल्न मिल्दैन।
हेलो गाइज, यहाँ चाहिँ दिदीले यहाँ फुल टिपिराख्नु भएको छ। यस्तो घाम बेसी लागेको छ। यहाँ फुल थोरै छ है, अघि टिपेको थियौँ त्यहाँ। हेर्नुहोस् यति।
एउटा भाइले पुग्यो, एउटा भाइले पुगेन, अझ अर्को भाइ भए झन् नपुग्ने रहेछ। तर किन्थेँ होला मैले एउटा मात्र भएर मात्र, यो फुल नफुलेर हो कि यो फुल देखा बल्ल देखा न।
फुल हेर्नु यसो छ।
सहज भाइ भएपछि चाहिँ अब फुल नपुग्ने भएर चाहिँ म किन्थेँ होला, तर छोरी चाहिँ एकजनाले पुग्छ भनेर नकिने
अब पुगिहाल्छ होला यतिले। यहाँ तोरीहरू छ गाइजहरू, कति राम्रो तोरी बारी देखिया, कस्तो राम्रो भ्यू देखिया हो नि। दिदी अघि अघि गइराख्नु भएको छ, झन्नै हिलामा काटिदियो है म त। ब्युटी पार्लर गएँ कि अस्ति। एकजना नि फुल रहेछ
ए फुल्दोहरू
यी गाइजहरू यहाँ कति राम्रो। कागले खाने दिन गइगयो, काग टिका गइगयो के आयो?
काग यार अस्ति
कागले खाया
कागले पूजा गर्ने दिन गएको अस्ति। कोदो फुले है।
कोदो हो यो। गाइज मैले पहिलोचोटि देखेँ पनि यस्तो। यो कोदो हो छ गाइजहरू, मैले पहिलोचोटि देखेँ। यहाँ तिनन छ।
ल सो गाइज मैले चाहिँ यहाँ भाँडा के फुल राख्ने भाँडा नल्याएर चाहिँ यस्तो हातमा चढिरहेको छु।
ल जानु जाने अघि। सो गाइज भन्नुहुन्छ दिदीले चाहिँ त्यही कालीको भाइ छ नि, त्यही खोली
खोली अनि पानी होला।
तिमी त सानो सानो गरिदिनु भइहाल्छ।
हे ऊ त्यहाँ ऊ छ धागो छ मुस्लिम।
को पाड्यो?
उके पर हेमाको भाइ।
अब टिको चलाउँदैछ मैले, भाइ चाहिँ नुहाएर छ्या त्यस्तो। अब हामी चाहिँ टिको चलाउँछौँ अनि टिको लगाउँछौँ।
जाडो भयो यहाँ कपाल पनि चिसो भयो।
एकचोटि गणेश छ नि।
कति
भाइ भाग्ने भाइ टिको आइदिन्छ तँलाई। अरे टिको लाग्नु त ल, त्यो गर्छन् र के ल ल त भाइ
फोनमा लगाइदिनुहुन्छ अब।
यस्तो लगाइदिन्छ त्यो हेरिरहेछ टिको लगाइदिरहेछ। अब तिहारमा सँगै हिउँला। अहिले यो तिहार त्यस्तै भयो सुने हास आइज यस्तो भिडियो यस्तो गरेर
खै निधार थाप्नु के दाइ?
भाइ अघि जस्तो गर न, अघि जस्तो गर क्या। ल ठ्याक्कै भए ठ्याक्कै भए ल ल अहिले यो तिहार त्यस्तै भयो, अर्को तिहारमा राम्रोसँग बस्ने सबै टिको हामीलाई।
ठ्याक्कै
ल फुल लगाइदिएस् ल मालाई
कहाँबाट
गइरहेछु।
उठायो मैले उठाएर बाबा काममा
अहिले त्यो भाइले नि अलिक ठ्याप्प ठ्याप्प गरिदिन्छ नि।
त अलिक एउटा टिक लगाइदिए भइहाल्छ।
यो काली त लगाइदेखेन त्यसले त।
अलिक पछि लगाइदिने हो के, पहिला
लगाइदिने हो क्या मेरो पछि
अरे
जेठो जेठो मान्छे गरिदिने होइन।
कालो मात्र लगाइदिएँ।
तेल लगाइदिने होइन, तेल कहाँ के लगाइदिने हो?
त्यो रातो
अब फुल एउटा कोचार्दै क्या, एउटा फुल कोचार्दै, एउटा फुल कोचार्दै।
राम्रो भएको
आज बल्ल भाइबाट पुग्छ क्या त्यो फुल लाउनलाई।
होइन,
हामी लाउन मिल्छ यो फुल, लाउनु मिल्दैन।
कहाँ ल
ढोग्दा फेरि एकचोटि
के मेरो कपाल नि।
त्यो न कस्तो धौ खायो त नि।
मलाई खुवाइदिनुहोस् भाइ, यो तैँले म खुवाइदिनु।
पहिला भाइले दिदी बहिनीले लाउनु छ नि।
उ गर्नु
अरे बहिनीले खाए आइज काली, यो त काली हो तिमीले हामीले बिर्सिन्छौँ तँ आइज मलाई दिए आइज। एउटा टिका मात्र लगाइदिए फुल आइज,
आज ट्याक्क रातो मात्र यसरी औँलाले यसरी ट्याक्क मात्र ट्याक्क
एउटा टिका मात्र लगाइदिए, रात लगाइदिए, त्यहाँ लगाइदिए। ल
आज जान गर्छ भाइ।
ल
यो त त्यसले त खै, यो त ठुलो लगाइदियो त्यसले त रातो केही हुन्न।
हो यसो त रिसाले यस्तो गरिन्छ
ओके
मान्छे चाहिँ रिसायो कि नरिसायो कि छैन।
तैँले हातको त्यति क्या
यो त सेतो बिग्रेको हो नि त।
बुढाले पनि दाइको फोटो थोरै आएन।
त्यहाँ रङ अर्कै भयो क्या।
अँ के त्यही पनि त्यो अर्को दिन चाहिँ कति राम्रो लगाइदिएछ त्यसले त, यो त सिधा भएन यसको
लाग्दैन।
जानेछ।
यस।
खै खै कति दिन ला ए बा 50,000 दिन लागेछ खै त मलाई।
ए आफूले चाहिँ कहाँ होला क्या अब।
ए पछि हेर
सन्चै हुन्छ।
यसले त मलाई पनि दियो यसो भाइ।
हजुर ढोक्दी दिदीले।
नौदे खुट्टा
अरे ला ला ढोक ल।
ए के अरे धेरै पछि पैसा कमाइसी म धेरै पैसा दिएछ जेठी दिदीलाई 50 रुपियाँ चल्दैन नि, पैसा ठुलो भइस कमाउनु भइस त बुझिस्।
आवाज माथि
हामी टिका सिकाइ जा उसले बन्दना बोलाएको जानु। भाइ यहाँ काम गरिरह सानो बोल्ला छि दाइ दादासँग ल अब को
जसु भनेर क्या गर्ने।
हजुर झिनीको आएको मेरो खै त, मेरो खै त
फुल खान लाग्यो भयो।
को कसका यो?
यो काली भयो।
जुठाले आयो
तैँले खाइदिस् दिदीको त।
जुठाले
दिदीले खानु मात्रै खायो भने होइन।
क्या।
यो काली।
भात खान्छु बिहान चाहिँ पानी मलाई
जाऊ बाजे खाजा अलिअलि भान्सो छिटा
हेलो भन्दै आइज न ल।
हेलो, मेरो नाम सुमित्रा घाँटी मगर।
ल
हेलो, मेरो नाम सुनि परियार।
कुन मनपर्छ भन्नु गाइजहरू
परियार।
भन कि यिनी त विवाहित भयो, त्यो विवाहित भएर होला यस्तो गरे। छिटो आइज क्या छ्या कस्तो हेलो गर्ने नि ठुलो मान्छे कसले हेलो गरिदियो क्या, हेलो गरिदियो, हेलो गरिदियो। ल ल मेरो पार्टनर आएर छिटो आइज ल, हेलो गरिदियो डान्स पार्टनर।
हामी चाहिँ डान्स पार्टनर हो कि मोटु अरे प्याट्ट पो क्या हान्ने हिजो कस्तै चम्क्याम अरे
सघाइदिन्छु म त जस्तो सरी त्यो भन्नु थियो बिहान पख होइन होइन कि बिहान पख त्यो सोचिरहेको है बेसी हान्छु म त हेर जसतिर हेर।
होइन, म त उता फर्केर नाचेर त प्याटबाट त किन हान्नु भयो के गरेछु र भने क्या।
म त यस्तो चाहिँ के भन्छ अरे, म त यस्तो बिगाऱ्यो भने यस्तो
घर त नाच्नु पछाडि क्या पछाडि त
म त यस्तै गर्छु नि, अब जस्तो जस्तो पट्का थाहा भयो थाहा भन्ने झ्याप्पै हात छोड्नु भइहाल्छ क्या, हात छोड्नु बानी लगाएर।
मैले हान्छु जापे।
ल साथीहरू यहाँ कस्तो खतरा दृश्य हेर्न सक्नुहुन्छ। ल ल हामी चाहिँ उता तलतिर गएर देखाउँछौँ है, सबको बन्द छ होइन के भन्छ भनेर। हेलो साथीहरू, हामी चाहिँ यहाँ भैली खेल्न गएको थियौँ।
अझ यत्न ढिको ढिको घाँटी भइगयो, यत्न ढिको
के हुन खेल्न दे अनि सो साथीहरू हामी चाहिँ यहाँ भैली खेल्नु भनेर जाँदैछौँ। रेडी हुने भने रेडी भएर भैली खेल्ने भएर 2:30 बजीतिर कुराकानी भएको थियो, तर लास्टमा आएर 5 बज्यो। यिनीहरू ढिलो गरेर यिनीहरू लास्ट आएको होइन, तिम्रो आएको लास्ट। अनि त्यही भएर हामी चाहिँ जान 10 बजीतिर अनि सबै सुतेको बेला भैली खेल्न जान्छौँ हामी, त्यही हो मान्छे। अलि अगाडि जान्थ्यौँ है पोहोरसम्म त लास्टै ढिलो भएको कि भगवान् के गर्नु गाला। हामी यस्तो पहिला त हामी छिट्टो खेल्ने छिट्टो घर आउँथ्यौँ, मैले त 10 बजीको घर आउँदाखेरि
10 बजे हुन्छ र
10 बजीको सधैँ घर आउँदाखेरि।
भन्नु।
ल हामी चाहिँ अब तल भैली खेलेको भिडियो देखाउँछु, अब त्यही हो। एकछिन कस्तो लाग्यो अमिलो? हेलो साथीहरू, हामी चाहिँ यहाँ भैली खेल्न आउँछौँ मेरो पाटा। सो गाइज हामी चाहिँ अहिले घर जाँदैछौँ भैली खेलेर। हामी अब पैसाहरू गन्छौँ कति भयो आजको दिनमा के के भनेर चाहिँ। यता पनि सुस्मिता तिमी देख्नु नि अहिले कति बजी सुस्मिता भाउजू? 9 बजेर 2 मिनट गएको छ। हामी चाहिँ अब घर खाँदा 10 10:30 11 बज्छ होला। सो हामी चाहिँ एकछिनमा भेट्छौँ ल।
फोन गरे बुढा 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 अरे बुढा भने उनको कि गएर बिहा भएको ए तिमी पनि पक्का रहेछु नाटक नगरे।
नाटक गरी ल बरु
त्यो भलकमा हाल्ने पनि
नमस्ते नगरा
नाम है शान्ति नगर
ह्यान्डसम देख्नु भयो दाइ, कति राम्रो सफा सुट लगाएर उता उभिनु एकछिन, उभिनु दाइ, उभिनु नि दाइ, साँच्चै उभिनु यस्तो राम्रो।
ओहो कपाल
ऊ रमित ढुङ्गा
कति हजार छ त्यो?
साँच्चै दाइ उभिनु न, उभिनु कति राम्रो हेर्नु कस
रमेश ढुङ्गाना पुग्छ 3000 त पुग्छ बिङ्चा।
ओन्ली 5 पिपुल बुढा बनायो। यो 1 2 3 मैले गनिसकेको थिएँ।
तिमीलाई म तामिलनाडु लैजान्छु, समुद्र घुमाउन जाने हो।
1 2 3 4।
यही पैसाले
हाम्रो चुती पनि कहाँ चुती पनि
मोस नखाइदिन्छ
चुती पनि कहाँ ओहो 1 2 3 4
समुद्र पानी खाने।
मोस खाने, पराठा खाने, पराठा खाने।
only 5 पिपुलले बुढा बनायो, अरू सबै भाषा। ओहो
पैसाले जान्दैन
समुद्र घुम्दा नि यिनीहरू।
घर
एउटा दुईवटा तिनवटा चारवटा अनि सुमी पाँचवटा यही भने हामी आउँछ यहाँ।
म लग्छु भने क्या तामिलनाडु समुद्र समुद्र कति राम्रो छ।
हामी जुका खाम कि बहिनी साँच्चै हो क्या, हामी त जुका खाने
9।
यही पैसा उठा तामिलनाडु घुम्न
भइल्यो नि दाइ।
जोगाउनु
जाम्ला।
त्यही त हामी तपाईँले भन्दा बित्तिकै कसो गर्थ्यौँ, अनि त्यो अहिले हामी यस्तो गऱ्यौँ।
अनि ओइ
तिम्रो भोलि पैसा उठाऊ, म तामिलनाडु घुम्न लग्छु तिमीलाई।
तमिलनाडु घुम्न
दाइ दाइ यता सुन्नु, यता के दाइ के दाइ यिनी सबै खाना भुसुङ्रा हुन्छ।
तामिलनाडु समुद्र घुम्ने र शिवको मन्दिर घुम्ने भनेपछि म नेपाल कति घुमिरहन्छौ, इन्डिया नि घुमाऊ।
1 2 3 4 5 यिनी भने हामी खेले
नेपालमा घुम्ने, आफ्नै नेपालमा घुम्ने।
यसले के राति
यिनीहरूले खेले के हो र?
खेलेको छैन नि फेरि,
लाइट बाल्नुपर्छ, लाइट बाल्नुपर्छ।
तर मसँग खेलेको कोही छैन अहिले।
लाइट बाल्ने हेरौँ त।
अब निद्रा छ र
गाएर दागलाई
भयो
एक ठाउँ खेलेर उठाइदिए भाइ
तामिलनाडु लोकल डिब्बामा बसाल्ने
ए आज दसैँ सकेन,
गइहाल्छ। मेरो त
400 रुपियाँ टिकट त लोकलमा।
त्यो छिटो जाने भने क्या सबै ढिलो आउने र।
त्यसो भए समुद्र त्यो तेलुगुको मन्ना
नेत्रलाई फोन यो बुढा पगलाएर हौडा क्या
कसो सुतम लाग्यो हराउ कि 500।
क्युआर पैसा हुन्छ त र?
नेत्रेकोमा क्युआरमा
निद्रा बिमार हुनु।